नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा बिहिबार एकै दिन 171 जनामा कोरोना संक्रमण पुष्टि। झापामा मात्रै 26 जना पुष्टि। सरकारद्वारा आगामी आर्थिक वर्ष 2077-78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन। कोरोना उपचारमा 6 अर्ब रुपैयाँ। आगामी आर्थिक वर्षका लागि सरकार र युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 36 करोड बजेट विनियोजन। चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 63 करोड रुपैयाँ कटौती। रुकुम पश्चिमको चौर जहारीमा भएको घटनामा संलग्नहरूलाई सर्वस्वसहित जन्मकैदको माग गर्दै धरानमा प्रदर्शन। इलाका प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई ज्ञापन। मोरङको बेलबारी नगरपालिका 4 काकुम बुधबारेमा एक युवाले आमाको हत्या गरेर आफैले घाँटी रेटे। जीवन लिम्बूद्वारा घाँटी रेटेर आत्महत्या। धरानको बगरकोटभन्दा पारी धरान 5मा धरान उपमहानगर अन्तर्गत कार्यरत दुई युवामाथि आक्रमण। ढुङ्गा गिटी निकासी कर काट्ने सुमन धामी र मन्दीप राईमाथि आक्रमण। र भारतबाट रोजगारका लागि धरान आएका सिलाइ मजदुरहरूलाई भारत पठाइयो। समाचार अब विस्तारमा। नेपालमा एकै दिन बिहिबार 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो एकै दिन भेटिएको अहिलेसम्मकै उच्च संख्या हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1198 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार धनुषाका 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 4 वर्षकी बालिका र 8 वर्षका बालक पनि छन्। अरू संक्रमित 14 देखि 70 वर्ष उमेर समूहका छन्। बिहिबार झापामा थप 25 जनामा संक्रमण पुष्टि भएको थियो। कोशी अस्पतालमा गरिएको परीक्षणमा कचना कवलका 25 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै भद्रपुर नगरपालिकामा पनि 1 जनामा कोरोना भएको पुष्टि भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि गरेर 90 अर्ब 69 करोड पुर्याएको बताउनुभयो। अघिल्लो आर्थिक वर्ष स्वास्थ्य क्षेत्रमा 68 अर्ब 78 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले कोरोना महामारी तथा संक्रामक रोगको लागि रोकथाम तथा नियन्त्रणका लागि उच्च प्राथमिकतामा राख्ने बताउनुभयो। यस्तै सबै स्थानीय तहमा 5 देखि 15 शय्याका 200 अस्पताल बनाउन पनि सरकारले बजेट विनियोजन गरेको छ। 3 वर्षमा सबै नागरिकमा स्वास्थ्य बीमा र आगामी वर्ष 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याउने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। त्यस्तै प्रदेश र स्थानीय सरकारले संघीय सरकारबाट 1 खर्ब 45 अर्ब 22 करोड रुपैयाँ वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने भएका छन्। यसअनुसार प्रदेशले 55 अर्ब 19 करोड र स्थानीय तहले 90 अर्ब 5 करोड वित्तीय समानीकरण अनुदान प्राप्त गर्ने भएका छन्। कोरोना संक्रमण नियन्त्रण तथा नियन्त्रणको लागि आवश्यक औषधि, उपकरण तथा उपचारको लागि सरकारले बजेटमा 6 अर्ब रुपैयाँ छुट्याएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 36 करोड बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्नुहुँदै 2 अर्ब 36 करोड बजेट विनियोजन गरेको बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्षमा गरेको बजेट विनियोजन गत आर्थिक वर्षको भन्दा करिब 1 अर्ब 63 करोडले कटौती गरेको छ। यद्यपि चालु आर्थिक वर्षको बजेटमा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको बजेट समेत सम्मिलित थियो। आगामी आर्थिक वर्षमा खेलकुदको पूर्वाधार निर्माण तथा खेलकुद ग्राम निर्माण कार्यक्रमलाई निरन्तरता दिएको बजेट घोषणाको क्रममा अर्थमन्त्री डाक्टर खतिवड़ाले बताउनुभयो।
रुकुम पश्चिमको चौरजहारीमा भएको घटनामा संलग्नहरूलाई सर्वोच्च सहित जन्मकैदको माग गर्दै धरानमा प्रदर्शन गरिएको छ। जातीय विभेद विरुद्ध धरानको अगुवाईमा धरानको छाता चोकदेखि भानु चोकसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा करिब 300 को संख्यामा विभिन्न संघ संस्था, दलित संघ संस्था, आदिवासी जनजाति, राजनीतिक पार्टीका नेता कार्यकर्ता सहभागी बनेका थिए। गत शनिबार जाजरकोट जिल्लाको भेरी नगरपालिका 4 का नवराज विक सहित 6 जनालाई भेरी नदीमा बेपत्ता बनाइएको थियो। एक मल्ल थरकी युवतीलाई लिन पुगेका उनीहरूलाई गाउँलेहरूले आक्रमण गर्ने क्रममा भेरी नदीमा हाम फालेको भन्दै घटना बाहिर ल्याइएको छ। घटनामा संलग्न एक वडाध्यक्षसहित 18 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने 2 जना फरार छन्। पीडित परिवारले 20 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। नेकपाका प्रदेश सदस्य डिबी शाह शङ्कर, नेपाली काङ्ग्रेस निकट दलित संघका केन्द्रीय सदस्य गोविन्द विक र दलित विकास समिति धरान उपमहानगरपालिकाका सदस्य सचिव तारा लामगादेले मृतकहरूलाई शहीद घोषणा गरिनुपर्ने, घटनामा संलग्नलाई सर्वोच्च शहीद जन्मकैद हुनुपर्ने माग गरेका थिए। उनीहरूले राजनैतिक क्रान्ति सफल भए पनि सांस्कृतिक क्रान्ति अझै सफल नभएको दावी गरेका थिए। शहीद घोषणा गर्नुपर्ने, दोषीलाई सर्वोच्च शहीद जन्मकैदको व्यवस्था गर्नुपर्ने लगायतको माग राख्दै धरानको इलाका प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। कृति समाचारमा विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बेलबारी नगरपालिका 4 काकुम बुधबारेमा एक युवाले आमाको हत्या गरेर आफैले घाँटी रेटेका छन्। बिहिबार 31 वर्षीय जीवन घिमिरेलाई इँटा प्रहार गरी 61 वर्षीय आमा देवी कुमारी लिम्बूको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक ऋषिराज ढकालले बताउनुभयो। आमाको हत्या गरेपछि हतार हतार गरी जीवनले छिमेकीको भान्सा घरमा छिरेर तरकारी काट्ने चक्कुले आफ्नो घाँटी रेटेर घाइते अवस्थामा भेटिएको इन्सपेक्टर ढकालले बताउनुभयो। इन्सपेक्टर ढकालका अनुसार घाइते जीवनको उपचारका क्रममा सामुदायिक नोबेल अस्पताल बेलबारीमा मृत्यु भएको हो। जीवन लागु औषध दुर्व्यसनीमा फसेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आमा छोराबीच सामान्य विवादका क्रममा जीवनले इँटा प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनको शव पोस्टमार्टमका लागि अस्पताल पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। धरानको बगरकोटभन्दा पारी धरान 5मा धरान उपमहानगर अन्तर्गत कार्यरत दुई युवामाथि बुधबार साँझ आक्रमण भएको छ। धरान 5 भिन्टेज रिसोर्ट अगाडिपट्टि ढुङ्गा गिटीको निकास कर काट्ने सुमन धामी र मन्दीप राईमाथि आक्रमण भएको हो। करिब 12-15 जना समूहमा आएका युवाले आक्रमण गरेको पीडितहरूले जनाएका छन्। राष्ट्रिय युवा संघ नेपालले विज्ञप्ति प्रकाशित गर्दै नेकपा अन्तर्गतको वाइसिएल नेपालका धरान नगर सदस्यद्वय धामी र राईमाथि धरान 5 का वडाध्यक्षको निर्देशनमा आक्रमण भएको आरोप लगाइएको छ। वडाध्यक्ष सन्तोष लिम्बूको निर्देशनमा युवाहरूमाथि आक्रमण भएको भन्दै संघका राजेन्द्र राई र विजय तामाङले विज्ञप्ति प्रकाशित गर्दै आक्रमणमा संलग्नलाई हदैसम्मको कारवाही गर्न माग गरेको छ। युवाहरूले साङ्घातिक आक्रमणसँगै लुटपाट समेत गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपानेले निकासी कर लिने युवाहरूमाथि आक्रमण भएको भनेर निवेदन परेको भए पनि घटनाको यथार्थ पत्ता लगाउने काम भइरहेको बताउनुभयो। उदयपुरको त्रियुगा नगरपालिका 1 की 69 वर्षीय मधुमाया खत्री माछा पोखरीमा मृत फेला परेकी छन्। बिहिबार बिहान 8 बजे जोगी दहमा रहेको माछा पोखरीमा डुबेको अवस्थामा मृत भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय उदयपुरबाट प्रहरी टोलीले कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणका लागि जिल्ला अस्पताल उदयपुर पठाएको छ। घटनाको सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतबाट रोजगारका लागि धरान आएका सिलाइ मजदुरहरूलाई भारत पठाइएको छ। धरान मुस्लिम समाजको अगुवाईमा 39 जना मजदुरहरूलाई भारत पठाइएको हो। उनीहरू विभिन्न समयमा धरानमा आएर सिलाइ कालीगढको रूपमा कार्यरत थिए। धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीको पहलमा उनीहरूलाई भारत पठाइएको समाजका संयोजक फिरोज अलीले जानकारी दिनुभयो। उनीहरू भारत बिहार राज्य स्थित भागलपुर जिल्लाका नागरिकहरू हुन्। उनीहरूलाई जोगबनी नाका हुँदै भारत प्रवेश गराइएको छ। भारत पठाउनका लागि इलाका प्रहरी कार्यालय धरानसँग परामर्श गरिएको उहाँले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा बिहिबार एकै दिन 171 जनामा कोरोना संक्रमण पुष्टि। झापामा मात्रै 26 जना पुष्टि। सरकारद्वारा आगामी आर्थिक वर्ष 2077-78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपियाँ बजेट विनियोजन। कोरोना उपचारमा 6 अर्ब रुपियाँ। आगामी आर्थिक वर्षका लागि सरकार र युवा तथा खेलकुद मन्त्रालयको लागि 2 अर्ब 36 करोड बजेट विनियोजन। चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 63 करोड रुपियाँ कटौती। रुकुम पश्चिमको चौर जहारीमा भएको घटनामा संलग्नहरूलाई सर्वस्वसहित जन्मकैदको माग गर्दै धरानमा प्रदर्शन। इलाका प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयलाई ज्ञापन। मोरङको बेलबारी नगरपालिका 4 काकुम बुधबारेमा एक युवाले आमाको हत्या गरेर आफैले घाँटी रेटे। जीवन लिम्बूद्वारा घाँटी रेटेर आत्महत्या। धरानको बगरकोटभन्दा पारी धरान 5मा धरान उपमहानगर अन्तर्गत कार्यरत दुई युवामाथि आक्रमण। ढुङ्गा गिटी निकासी कर काट्ने सुमन धामी र मन्दीप राईमाथि आक्रमण। र भारतबाट रोजगारका लागि धरान आएका सिलाइ मजदुरहरूलाई भारत पठाइयो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।